मिलित कुमारको बलिङमा जनकपुर बोल्ट्स ढेर भएको छ र काठमाडौँले सजिलै गेम एकदम आरामले 131 रनको टार्गेट इजिली चेज गरेको छ। र यो गेमको बारेमा एनालाइसिस गर्नुभन्दा पहिला म पनि आज गेम हेर्न गएको थिएँ र जस्तो सोचेर गएको थियो त्यो अनुसारको गेम भएन। मैले एकदमै हाई स्कोरिङ गेम हुन्छ कि भन्ने सोचेको थिएँ र हाम्रो यो टिकेटिङमा अनि त्यहाँबाट यो म्यानेजमेन्ट नमिल्या हो कि के हो, टियुमा पनि एकदमै लथालिङ्ग, धेरै समस्या, मेन गेटबाट पनि छिर्न नदिने, गाडीहरू जान पनि बन्द गरेको थियो, पाइलै पाइलामा पुलिस चेकिङ र गेट पनि पुरै एक राउन्ड घुमेर जानुपर्ने, टियुको पुरै राउन्डै लाउनु पर्ने। कहिल्यै नदेखेको टियु मैले आज देखेर आएँ। 2-3 राउन्ड हानेर गेट नम्बर 3 1 2 गर्दा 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 बल्ल बल्ल अब लाइनमा बसेको, त्यसमाथि पनि त्यो हाम्रो अनलाइन क्युआरको स्क्यान गरेर नहुने रहेछ, अर्को टिकट लिनुपर्ने, गएर त्यो बक्स अफिसको के भन्नेमा गएर टिकट लिएर त्यसको त्यो लगेपछि मात्र बल्ल पुलिसले भित्र छिर्न दिँदो रहेछ। त्यो क्युआरको पहिला पहिला त अझ सिस्टम थियो, स्क्यान गर्थ्यो, त्यो पनि नहुने रहेछ। धेरै समस्यापछि बल्ल बल्ल छिरेँ, एकदमै रमाइलो लाग्यो। टियु हिजो अस्ति हामीले टिभीमा मिडियाहरूले कभरेज गरेको भन्दा आज धेरै राम्रो देखिएको थियो, दर्शक बसेपछि झन् राम्रो देखिएको थियो, एकदम रमाइलो माहौल थियो। अलिकति चिसो, तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने अलिक चिसोलाई ख्याल गरेर अलि राम्रो कपडाहरू, अलि तातो आउने कपडाहरू लगाएर जानुहोला। र गेमको कुरा गरौँ, गेम एकदमै जनकपुर बोल्ट्सले राम्रो स्टार्ट पाएको थियो, 2 ओभरमा 26 रन हानिसकेको थियो र त्यसपछि विकेट गएपछि जनकपुर बोल्ट कुनै पनि समय गेममा थियो जस्तो लागेन मलाई, किनभने लगातार काठमाडौँले प्रेसर पारिरहेको थियो। त्यही आसिफले 50 हाने पनि उनको त्यो एकदम एट्याकिङ 50 थिएन, उनी अलिकति डिफेन्सिभ भए विकेट गइरहेपछि। मयन यादवले पनि राम्रो साथ दिएका हुन्, तर उनले पनि त्यति फिनिसिङ गर्न सकेनन् लास्टतिर। र जनकपुर बोल्ट्सका विदेशी खेलाडीहरू सबै फ्लप भए, आज कसैले पनि राम्रो प्रदर्शन गरेन। अब यो आज सुप कंसाकारलाई किन नखेलाएको हो मैले बुझ्न सकिरहेको छैन। र अब अनिल शाहले बलिङ गरे, जनकपुर बोल्ट्सको त अब बलिङमा त के भन्ने, 8 जना बलर युज गरेको छ। अब टार्गेट चेज गर्न आएको काठमाडौँ एकदमै इजी टार्गेट मानेर मजाले खेलिरहेको थियो। म आज आकाश त्रिपाठीको एकदम राम्रो तारिफ गर्छु, एकदम अन्डर 19मा उनले अन्डर 19बाट उदाएका खेलाडी हुन्, उनले राम्रो प्रदर्शन गरे। बेन चार्ल्स वर्थलाई एकदमै राम्रो साथ दिए भन्छु मैले। उनले पनि अब अन्त्य पछि डट खान थालेपछि उनले पनि विकेट थ्रो गरेर गएका हुन्। र बेन चार्ल्स वर्थको त कुरै गर्नु पर्दैन, मैले उनको पहिला गेम देखेको थिएन र मैले उनलाई प्लेइङ इलेभेनमा नि पर्लान् जस्तो लागेको थिएन, तर आज जस्तो गेम खेले उनले एकदमै राम्रो। बेन चार्ल्स वर्थको गेम हेर्दाखेरि काठमाडौँलाई अझै स्ट्रङ मान्न सकिन्छ, किनभने लेफ्टी ब्याट्सम्यान एकदमै राम्रो आक्रामक र उनले 200 भन्दा बढीको स्ट्राइक रेटमा हाने। काठमाडौँका प्लेयरहरू कसैले 50 नहाने पनि उनीहरूको दुईवटा 40 रनले काठमाडौँलाई एकदमै बिग बुस्ट गर्यो। त्यसपछि आएका हाम्रो नेसनल टिमका प्लेयर भीम सार्की एकदमै पोर फर्म भन्ने कि के भन्ने, उनको नेसनल टिममा कसरी छन् भन्ने जस्तो खालको गेम खेलेका छन् उनले। र त्यसपछि सिम्सन पनि अब अन्त्यतिर आउट भए र काठमाडौँले इजिली जितेको छ। र मलाई यसपालि काठमाडौँ एकदमै टाइटल कन्टेन्डर खालको टिम लागिरहेको छ, किनभने काठमाडौँको लगभग हामीले हेर्ने हो भने युवा खेलाडीहरू, नेपाली खेलाडीहरू 101 छन्। सन्तोष यादव देखिहाल्यौँ हामीले, आकाश त्रिपाठी आजकै गेममा देखिहाल्यौँ, एकदम राम्रा राम्रा खेलाडीहरू छन्। अझै अन्य खेलाडीहरू पनि बेन्चमा भएका पनि उत्तिकै बलिया छन् र त्यसैले पनि म काठमाडौँलाई आज विदेशी खेलाडीहरूको प्रदर्शन हेर्दाखेरि झन् बलियो मान्छु र काठमाडौँले अझै राम्रो गर्नेछ भन्ने आशा गरेको छु मैले। अझै खारिएर आउँछ जस्तो लाग्छ मलाई काठमाडौँ। र जनकपुरको कुरा गर्नुपर्दाखेरि अब जनकपुरको के भन्ने, आज अनिल शाहले नै त्यत्रो बलिङ गरे र अब पछि सेकेन्ड इनिङमा तपाईँलाई बलिङ गर्न अलिकति गाह्रो पनि हुन्छ, ड्यु आउँछ, त्यो पनि फ्याक्टर रहन्छ। तर धेरै नै एकदम अनअर्गनाइज टिम देखिएको थियो जनकपुर बोल्ट्स। अब एकदमै बलिङमा नि धेरै युज अनि ब्याटिङमा पनि ब्याटिङ अर्डर के गरेको हो मैले बुझ्नै सकेको छैन। मयङ्क यादवलाई किन त्यति तल पठायो र अनि रूपेश सिंह किन आएनन्? अब यो जस्तो धेरै कुराहरू छ। जम्मा 6 विकेट गुमाउँदाखेरि पनि जम्मा 130 रन बनाउनु मलाई त्यति ठिक लागेन। अब यो पिच हेर्दाखेरि चाहिँ तपाईँले अब नाइट गेम छ भने कम्तीमा पनि 170 भन्दा माथि बनाए मात्र चान्स बन्छ जस्तो लाग्छ मलाई, किनभने फर्स्ट इनिङमा 170 भन्दा एकदम कम स्कोर म त्यति कसैको पनि चान्स देख्दिनँ, किनभने ड्युले एकदमै ठुलो फ्याक्टर खेल्छ र आजको केसमा पनि त्यही भएको जस्तो लाग्छ। र आज मिलित कुमारले विकेट ल्याए देखेर अनिल शाह पनि विकेट लिन आयो हुन् कि के हो, मैले कुरा बुझेको छैन। र एकदमै मिलित कुमारले पहिलो गेममै जादु देखाएका छन्, ब्याटिङबाट होइन बलिङबाट। र हामीले आशा गरौँ आगामी दिनहरूमा पनि काठमाडौँले राम्रो गर्नेछ र आजको हारबाट पाठ सिकेर जनकपुर बोल्ट्सले पनि एकदमै राम्रो कमब्याक गर्नेछ भन्ने मैले आशा गर्दछु, किनभने उनीहरूको टिममा एउटा कोअर्डिनेसन नमिले जस्तो लाग्छ र च्याम्पियन टिम हो, कमब्याक गर्छ भन्ने आशा राखौँ। र आज जनकपुर बोल्ट्सका फ्यानहरू यति धेरै थिए कि पहिल्यै पछि जनकपुर बोल्ट्सका फ्यानहरू मात्र थिए, प्रत्येक 2 सिट 1 सिटपछि जनकपुर बोल्ट्सका फ्यानहरू भेटिन्थे। तर टिमले जनकपुर बोल्ट्सका फ्यानहरूलाई एकदमै डिसपोइन्ट पार्ने काम गरेको छ। र भोलिदेखि दुईटा गेम छ। भोलि पहिलो गेममा चितवन राइनोज र हाम्रो कर्णाली एक्स भिड्दैछन् भने दोस्रो गेममा विराटनगर र पोखरा एभेन्जर्स भिड्दैछन्। अब हामीले आशा गरौँ आजको भन्दा एकदम भव्य गेम हुन्छ। र आज दर्शकहरू जम्मा 9500 भनेर देखाइएको थियो, भोलि हामीले आशा गरौँ योभन्दा बढ्नेछन्। र अब भोलि म्याच एकदम बिग बिग टिमहरूको छ, हेरौँ के कस्तो हुन्छ। र हामीले आशा गरौँ हामीले एनपिएल आजको जस्तो प्रब्लम होइन, भोलि टियुमा पनि सबै एकदम कोअर्डिनेटेड तरिकाले म्यानेज हुन्छ। र अब यो लाइभ स्ट्रिमहरू पनि आज समस्या आएको भन्ने मैले सुनेको थिएँ। म त अब ग्राउन्डमै थिएँ, ग्राउन्डमा पनि स्कोर बोर्ड देखिरहेको थिएन, बेला बेलामा स्कोर बोर्ड गइरहेको थियो। र अनि अब यता लाइभ स्ट्रिमहरूमा पनि डिसमकोमा पनि एकदमै पोर क्वालिटी आएको भन्ने सुनिएको छ। यो सबै समाधान गरेर एकदमै राम्रो म्यानेजमेन्टको साथ भोलिदेखि हामीले एनपिएल हेर्न पाउँछौँ भन्ने मैले आशा राखेको छु। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, tata, bye bye.